जुन 24 गते, यही फागुन 24 गते भएको 11 बुँदे सहमति पश्चात त्यो 11 बुँदे सहमतिको दुईटा बुँदाहरूमध्ये 1 नम्बर बुँदा र 2 नम्बर बुँदामध्ये स्पष्ट कुराहरू लेखिँदा लेखिँदै पनि धेरै साथीहरूले विभिन्न ढङ्गले कुरा उठाउनु भएको चाहिँ छ। म ती बुँदाहरूको सन्दर्भमा नजाउँ। बुँदामा 2 नम्बर बुँदामा लेखेको जनअभिमतको कुरालाई लिएर धेरै कुराहरू उठ्ने गरेका चाहिँ छन् र सरकारका प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री यसको बारेमा धेरै ठाउँमा प्रश्न पारिसक्नु भएको छ। तर पनि फेरि पनि जनअभिमत भनेको जनमत सङ्ग्रह हो भनेर जसरी यो हस्ताक्षरको मसी सुक्न नपाउँदै जुन खालले कुरा उठाउने गरिएको छ, त्यो कुरा उठाउनुको पछाडि त्यही अस्तित्व चाहने शक्तिहरूको कुनै न कुनै रूपमा ती व्यक्त विचारहरू कुनै न कुनै रूपबाट चाहिँ ती कुराहरू बाहिर आउने गरेका छन् र त्यो दुःखद पक्ष चाहिँ हो।
सडकमा सधैँ गुड्ने गाडी आज छैन। गजब भयो। कसैले पनि पसल बन्द गर्नुहुन्न है, शनिबार पनि होइन, ड्याङ ड्याङ पसल पनि बन्द छ। अब यो कुरा मैले नभने पनि अरूले देखिहालेका छन्। हामी मान्ने यहाँ आयौँ, हामी यहाँ यो कुरा भनेनौँ भने हामीलाई बेकुफ भन्छ। त्यो गाडी किन बन्द भयो? आज मोटर किन चलेन? आज ती पसलहरू सबै किन बन्द भए प्राय जसो? अनि विद्यालयका नानीहरू घर खेलेर बसे, किन विद्यालय गएन? सारा कर्मचारी हाँस्याङ र फस्याङ गर्दै दौडिँदै हिँडेर आइरहेका रहेछन्। के थाहा? गाडीमा चढेर, सरकारी गाडी चढेर, अझ पाए सुरक्षा समेत लिएर हिँड्नेले त नदेख्न पनि सक्छ। सोझै चाहिँ नि हिँड्नेलाई त भयङ्कर कुरो देखियो नि। यो संविधान जारी भएपछि पहिलोपल्ट यस्तो अचम्मको कुरा भयो। यति राम्रो संविधान भनेर हामीले व्याख्या गर्यौँ। संविधानको बारेमा संसारका उत्कृष्ट संविधान मध्ये पर्छ यो। चाहे भारतको संविधान भनौँ, चाहे अमेरिकी संविधान भनौँ, यति धेरै नारी अधिकार भएको, यति धेरै समानुपातिक र समावेशी चिज भएको यस्तो संविधान बन्दा पनि हामीले सडकमा, अझ मैले त त्यति हो र कतै पुलिसले दमन गरे हुनाले पो डराएछन् कि भनेर हेरे, पुलिस सडकमा छैन।
75 असोज 26 गते दुवै नागरिकतासँग सम्बन्धित सम्पूर्ण कागजातहरू परीक्षणको लागि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पठाएको थियो सभाध्यक्षज्यू। त्यसपछि विज्ञान प्रयोगशालाले दुवै नागरिकता एउटै व्यक्तिको हो भएको पुष्टि गर्दै 2075 कार्तिक 5 गते जिल्ला प्रशासन कार्यालय रोल्पालाई पत्राचार गरेको छ। विधि विज्ञान प्रयोगशालाले दुवै नागरिकता एउटै व्यक्तिको हो भनेर जवाब दिएको छ। सम्मानित सभाध्यक्षज्यू, गृह मन्त्रालयको ठाडो आदेशमा सबै कागजात पत्रहरू गृह मन्त्रालयमा झिकाइएको छ।